राजन सर लामो समयदेखि प्रविधि र शिक्षामा संलग्न हुनुहुन्छ। उहाँ नेता मात्रै नभइकन उहाँ शिक्षाको क्षेत्रको विज्ञको रूपमा पनि रहेको हुनाले मैले त्यहीसँग जोडेर हजुरलाई सोध्न चाहेँ। अब यो हजुरको दलको र ओभरअल दुइटै राखिदिनु होला, हजुरको पार्टीको धारणा, यो शिक्षामा यो प्रविधिलाई प्रमोट गर्नका लागि सूचना प्रविधिलाई अहिले हामीले दक्ष जनशक्तिको पनि दुईवटा चिज रहेछ। एउटा चाहिएको जनशक्ति नहुने, अर्को चाहिँ अघि भर्खरै हामी यहाँ बहस गर्दै थियौँ यो सुरु हुनुभन्दा अगाडि, बिएससी सिएसआइटी र बिआइटी गरेका जनशक्तिले चाहिँ जागिर नपाउने, त्यो खालको बडो विरोधाभासपूर्ण स्थितिमा हामी रहेछौँ। यो के खालको इन्टरभेन्सनको योजना ल्याउनुपर्छ हामीले, अथवा भोलि तपाईँको दलले ल्याउने अथवा ओभरअलमा देशले लिनुपर्ने कस्तो खालको पोलिसी हुनुपर्छ यसमा?
सम्पूर्णमा नमस्कार। धेरै कुराहरू त म आनन्द सरको कुराहरू अब धेरै भनिसक्नु भएको छ, यो म्यानिफेस्टोमा हामी जानु पनि पर्दैन होला, तर जुन कुरा छ आज हामी यो टु एक्सनको कुराहरू गर्दै गर्दाखेरि त्यो एक्सनेबल चाहिँ कसरी हुन सकिन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट पनि हो। शिक्षा र सूचना प्रविधिलाई कसरी जोड्न सकिन्छ? अहिले अवश्य पनि मैले 2009-10तिर म अमेरिकामा थिएँ, त्यतिखेर हुँदै गर्दाखेरि नेपालको प्राय साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ अमेरिकाकै काम गरिरहेको छु, आउटसोर्समै काम गरिरहेको छु भन्ने कुराहरू एकदमै गर्नुहुन्थ्यो। 11-12 सालतिर आइसके पछाडि त्यो एकैचोटि नेपालका साथीहरू जबलेस हुनुभएछ। आउटसोर्सकै कुराहरूमा पनि के भएछ भने बङ्गलादेश, इन्डिया र बढी जस्तो यो मलाई जहाँसम्म लाग्छ यतापट्टि नै पाकिस्तानबाट पनि धेरै मान्छेहरूले चाहिँ त्यो जबहरू खोज्नु भयो अरे। 24 घन्टामा डेलिभरी गर्ने उहाँहरूको चाहिँ कमिटमेन्ट बढी भयो, काम गर्न सक्ने अवस्था भयो भन्ने कुराहरू भयो होइन। अहिलेको यो समग्र परिस्थिति सृजना भएको यो निर्वाचनको कुराहरू गर्दै गर्दा जेनजीको आन्दोलन पछाडि यो आइसक्दाखेरि जेनजीका साथीहरूलाई हामीले कतिको एड्रेस गर्न सक्छौँ भन्ने कुरा नै हो। डेफिनेटली पनि मैले केही कलेजका साथीहरूसँग यहाँ बसेर अहिले कुरा गर्दै गर्दाखेरि पनि यति नयाँ कोर्सेसहरू छ। आजभन्दा 5-7 वर्ष अगाडि चाहिँ बिबिएमा एडमिसन हुने रेट एकदमै हाई थियो, आज चाहिँ बिआइटी होइन अथवा यस्तै अब बिजनेस इन्टेलिजेन्सको कोर्सहरू आउँदैछ भन्ने कुरा गर्नुभएको छ। आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू हुँदै गर्दाखेरि एज अ एउटा पोलिटिकल पार्टीले एउटा देश ड्राइभ गर्छु भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो रोजगारीको सुनिश्चितता चाहिँ कहाँबाट ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ सायद हामीले कहिले पनि कुरा गर्न सकेनौँ। यो दुई तिनवटा कुरा अघि हजुरले जतिवटा पनि प्रश्न सोध्नुभयो त्यो सबैलाई कनेक्ट गर्नु पर्दै गर्दा अब यहाँ गणेश सर हुनुहुन्छ, वीरेन्द्र सर हुनुहुन्छ होइन, आनन्द सरको मैले धेरै कुराहरू सुन्दाखेरि हामीले दुईवटा मात्रै कुरा राखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, एउटा चाहिँ डिजिटाइजेसन भनेको छ, अर्को डिजिटलाइजेसन भनेको छ। यो दुईवटा कुरामा चाहिँ अलिकति परिवर्तन ल्याउन सक्यो भने होइन, लामा घोषणापत्र या बाचापत्र प्रतिबद्धता पत्र होइन, अब एक्सनमा जानु पर्यो। जान सक्ने कि नसक्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट भयो। घाँटी हेरेर हात निल्नुपर्छ। अघि सरले भन्नुभयो हामी इन्डियालाई दाँजेर नेपालको IT त बनाउन सक्दैनौँ नि त, त्यो भएर छिमेकीले घोडा चढ्यो भनेर हामी धुरी चढ्न कोसिस गर्ने होइन, बरु के गर्न सकिन्छ भन्ने कुरा त्यो इन्फ्रास्ट्रक्चरमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा लागेको कुरा हो। यो सबै कुराहरू गर्नलाई सम्भव त्यतिखेर छ जतिखेर हामीले एउटा स्टेबल गभर्मेन्ट पाउँछौँ। अब यहाँ त कस्तो भइरहेछ नि, एउटा दलले सरकार चलाउँदै गर्दा कतिखेर मेरो सरकार खुस्किन्छ भनेर त्यो नखुस्काउँ भनेर चाहिँ त्यसमा चाहिँ बढी प्रयासरत रहनु पऱ्यो भनेपछि सबै कुराहरू त गर्न पाइरहेको छैन, कुनै पनि दलले पाएको छैन। त्यो कुरामा कसरी जाने भन्ने कुरा पनि भयो। नेपालको एउटा फेरि यो लिडरसिप भ्याल्युज मैले भन्नै पर्छ। म विदेशमा धेरै ठाउँमा धेरैवटा कन्फरेन्समा जाँदै गर्दा, युएसमा म 9 वर्ष बसेर फर्केर आउँदै गर्दा गणेश सर विशेष गरी हजुरहरूलाई मैले अलिकति भने, नेपालको लिडरसिपमा मैले चाहिँ के देखेँ भने मलाई के लाग्छ भने मेरो विचारमाबाट स्पिचहरू सुरु हुन्छ के, त्यो होइन। रिसर्चले के भनिरहेछ, स्टडिजहरूले के भनिरहेछ, मैले पेपर पढ्दै गर्दाखेरि ए यो फलानु देशमा त यो रहेछ भन्ने किसिमका कुराहरू त्यो भ्याल्युज सिस्टममा त्यो आइदिनुपर्छ। त्यो आएन भने चाहिँ गाह्रो हुन्छ भन्ने कुरा पनि हो। त्यहाँनिर चाहिँ कसरी काम गर्न सकिन्छ भन्ने कुरा भयो। र यो jack of all master of none हुने पनि हुनु भएन। मलाई थाहा नभएको कुरा ए मेरो चाहिँ यो विज्ञता होइन है भनेर उहाँहरूले अरू साथीहरूलाई चाहिँ अगाडि सार्ने, त्यही विज्ञता भएका साथीहरूलाई अगाडि ल्याएर म्यानिफेस्टो बनाउनेदेखि अन्य कुराहरू गर्न सक्यो भने धेरै कुराहरू सल्भ गर्न सकिन्छ।